नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले फेरि एकपटक सशक्त शैलीमा सरकार र विपक्षी दलहरूलाई चेतावनी दिएका छन्। मोरङको रतुवामाई नगरपालिकामा आयोजित जनतासँग माओवादी तराई मधेस जागरण अभियान अन्तर्गतको विशाल जनसभामा उनले कुनै पनि हालतमा जनताको अधिकार कुण्ठित गर्न नदिने स्पष्ट पारे। यो अधिकार कसैको दया मायाले होइन, जनताको सङ्घर्षले प्राप्त भएको हो। उनले जग्गिँदै भने, यदि कसैले जनताको अधिकार खोस्न खोज्यो भने त्यसको मूल्य महँगो पर्नेछ। प्रचण्डले जनताले अहिले प्राप्त गरेको अधिकार माओवादीको एजेन्डा भनेर अन्य दलहरूले आलोचना गर्न थालेको कटाक्ष गरे। हिजो गणतन्त्र ल्याउने आन्दोलनलाई बैलगाडा चढेर अमेरिका पुग्न खोजेको जस्तै भनेर उडाउनेहरू नै आज माओवादीको एजेन्डा भनेर जनताको अधिकारलाई खुम्च्याउने प्रयास गर्दैछन्। उनले भने, तर अब त्यो सम्भव छैन, जनताले अब अधिकार गुमाउने छैनन्। सभामा बोल्दै प्रचण्डले पछिल्ला वर्षहरूमा माओवादी कमजोर देखिनुमा अन्य दलहरूसँग गरिएको सहकार्यको पनि हात रहेको स्वीकारे। उनले काङ्ग्रेससँग मिल्दा काङ्ग्रेसलाई फाइदा भएको, एमालेसँग सहकार्य गर्दा एमाले बलियो भएको, तर माओवादी सधैँ कमजोर भएको बताए। अब त्यो इतिहास दोहोरिने छैन, उनले स्पष्ट पारे। हामी दलाल, बिचौलिया र भ्रष्ट शक्तिहरूसँग होइन, उत्पीडित जनतासँग मिलेर समाजको यात्रामा अघि बढ्दछौँ। उनले तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र कम्युनिस्ट नेता मदन भण्डारीको योगदानलाई पनि स्मरण गरे। कोइराला शान्ति सम्झौताका हस्ताक्षरकर्ता थिए भने भण्डारी समाजवादी क्रान्तिको लागि समर्पित नेता थिए। उनले भने, तर आज सरकार उनीहरूको सपना पूरा गर्ने दिशामा होइन, दलालहरूको आदेश पालना गर्ने खेलमा लागिरहेको छ। तीन पटक प्रधानमन्त्री भइसकेका प्रचण्डले आफूले सत्ता सम्हाल्दा गरेका महत्त्वपूर्ण निर्णयहरूको स्मरण गर्दै सरकार सञ्चालनको भिन्न दृष्टिकोण देखाए। पहिलो पटक प्रधानमन्त्री हुँदा 30,000 सम्मको कृषि ऋण मिनाहा गरियो। दोस्रो पटक राष्ट्रिय सहमति जुटाएर संविधान कार्यान्वयन गरियो। लोडसेडिङ अन्त गरी उज्यालो नेपाल बनाइयो। उनले भने, तेस्रो पटक सरकारको नेतृत्व गर्दा भ्रष्टाचार विरुद्ध महाअभियान थालियो। नागरिकताविहीनहरूलाई नागरिकता दिने कानुन बनाइयो। मिटर ब्याज पीडित र सहकारी पीडितहरूलाई न्याय दिने पहल गरियो। उनले देशलाई आर्थिक सङ्कटबाट मुक्त गराउन प्रयास भइरहेको उल्लेख गर्दै मुलुकलाई समृद्धिको दिशामा लैजान आफूले थालनी गरेका परियोजनाहरूले गति लिएको बताए। मध्य पहाडी लोकमार्ग, मदन भण्डारी मार्ग, उत्तर दक्षिण करिडोर जस्ता ठूला योजनाहरू पूरा हुने चरणमा छन्। उनले थपे, तर दलाल र भ्रष्ट शक्तिहरूले मेरो पहलबाट डराएर अहिलेको सरकार बनाएका छन्। उनले काङ्ग्रेस र एमाले नेताहरूलाई समेत दलालहरूको इसारामा चल्ने आरोप लगाए। दलालहरू आफै राजनीतिमा आउन सक्दैनन्, त्यसैले काङ्ग्रेस र एमालेका नेताहरूलाई आफ्नै घर बोलाएर अलोकतान्त्रिक, अप्राकृतिक र अपारदर्शी ढङ्गले सरकार गठन गरियो, उनले दावी गरे। माओवादीको यो अभियानले तराई मधेसमा नयाँ उत्साह भरेको दावी गर्दै उनले जनताको साथ अझ मजबुत बनाउने प्रतिबद्धता जनाए। उनका अनुसार यो जागरण अभियानपछि अब पार्टीले झन आक्रामक रूपमा भ्रष्टाचार, असमानता र दलाल प्रवृत्ति विरुद्ध लड्नेछ। जनसभामा उपस्थित हजारौं कार्यकर्ताको समर्थनले माओवादी फेरि बलियो रूपमा उदाउने संकेत दिएको छ।